यसरी अब ल हेर्नुहोस् त, यो अब काँटी ठोक्न लागेको छ। अब गाडिसक्यो, छाम्दैछ त्यहाँनिर।
Hello guys, welcome to my YouTube channel. तपाईँ हेर्दै हुनुहुन्छ गोविन्द ब्लगमा। आजको टपिक छ रियाक्सन। अनि रियाक्सन चाहिँ यस्तो हुन्छ कि जिउँदो मान्छेलाई काँटी ठोकिरहेको छ क्या, कति दुखी होला त्यो मान्छेले त्यो काँटी ठोक्दाखेरि। आज चाहिँ त्यो हेर्नेछु, त्यो भिडियो चाहिँ। ओके, म देखाउने छु त्यो भिडियो हजुरहरूलाई।
ल साथीहरू, यहाँ हेर्नुहोस् त, एउटा यो चाहिँ जिउँदो मान्छेलाई चाहिँ होइन, जिउँदै मान्छेलाई चाहिँ यो काठमा, काठको टी बनाएर काठमा बाँधेर अनि त्यसमाथि पनि अब हेर्नु त यति लामो लामो किल्ला के यो काँटी चाहिँ हातमा खुट्टामा ठोक्न लागिरहेछ। यो चाहिँ हेर्नु त साथीहरू, यो क्रिस्चियन धर्ममा चाहिँ हेर्नु त यहाँ यसरी। अब ल हेर्नुहोस् त, यो अब काँटी ठोक्न लागेको छ। अब गाडिसक्यो, छाम्दैछ त्यहाँनिर होइन। ल हेर्नुहोस्, अब किल्ला हान्यो है, आम्मामा। ल हेर्नुहोस् त, एउटा जिउँदो मान्छेलाई चाहिँ यसरी होइन, उसमा राखेर, काठमा राखेर, त्यसमा बाँधेर अनि त्योमाथि अनि किला काँटी हान्दैछ क्या, डङ्की डङ। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, अब यतापट्टि पनि अब यो सुरु हुँदैछ, यतापट्टिको हातमा पनि, अब यतापट्टि पनि ऊ छाम्दैछ। ल हेर्नुहोस्, यो किल्ला होइन, यति लामो किल्ला अब छाम्दैछ होइन। अब त्यो किल्ला पनि त्यहाँ पनि ठोक्छ है। अब जिउँदै मान्छेलाई चाहिँ होइन बाँधेर, ल हेर्नुहोस् त आमा, यो यस्तो कति पीडा भएको होला त्यो मान्छेलाई। ल हेर्नुहोस् त, यो कुनै पनि धर्ममा यस्तो हुन्छ, मान्छेलाई पीडा दिने उयो गर्ने भन्ने त सायद हुँदैन होला। ल हेर्नुहोस् त, यो एउटा चाहिँ जिउँदै मान्छेलाई बाँधेर अनि त्यसमाथि ल हेर्नु, अब खुट्टामा पनि चाहिँ किला हान्न लागिसक्यो। डेन्जर छ यार। ल हेर्नुहोस्, प्रभु यीशुमा चाहिँ यस्तो हुँदो रहेछ क्या। ल हेर्नुहोस् त, अब हेर्नुहोस् त, यो के गरेको होला, यो चाहिँ मैले बुझ्न सकिनँ होइन। हेर्नु न, जिउँदै मान्छेलाई हेर्नु त यस्तो काँटी ठोकेर अब यो उचाल्छ है। अब ल हेर्नु त, उचालेर यो एकदम यहाँ सेलिब्रेसन, एकदम खुसियाली मनाएको जस्तो छ क्या यहाँ चाहिँ। यो के गर्न लागेको यो चाहिँ बुझिनँ। ल हेर्नुहोस् त यो, राइट। ल हेर्नुहोस् त।